व्यवसायी सङ्घको आयोजनामा 10 दिनसम्म सञ्चालन भएको सुन जाजकी क्षमता अभिवृद्धि तालिमको आज हुन गइरहेको प्रमाणपत्र वितरण तथा समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म ललितपुर सुनचाँदी व्यवसायी सङ्घका कार्य समिति सदस्य प्रदीप शाक्यको तर्फबाट हार्दिक अभिवादन तथा शुभ बिहान। आजको सुन जाजकी क्षमता अभिवृद्धि तालिमको प्रमाणपत्र वितरण तथा समापन कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन ललितपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष श्री सुबिन बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम अघि बढाउन सभापतिज्यूसँग अनुमति माग्दछु। अनुमति। धन्यवाद छ। कार्यक्रमलाई आसन ग्रहणबाट अघि जोड्न चाहन्छु। आजको सुन जाजकी क्षमता अभिवृद्धि तालिमको प्रमाणपत्र वितरण तथा समापन कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जरी शाक्य बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक ज्वजलपा तथा नमन गर्न चाहन्छु। पक्कै पनि आज खुसीको दिन छ। समय अनुसार, समयको माग अनुसार ललितपुर सुनचाँदी व्यवसायी सङ्घले विभिन्न सङ्घ संस्थाको साथ र सहयोग लिई हामीले यस्ता गतिविधिहरू, धेरै गतिविधिहरू चाहिँ हामीले चाहिँ गर्दै आइरहेका छौँ। यसको विषयमा हामीले सायदै यहाँ उपस्थित, यहाँ अगाडि रोमा उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई मैले भनिराख्नु नपर्ला। बेला बेलामा हुँदै आइरहेको महानगरपालिकाबाट सहयोगबाट हुँदै आइरहेको तालिम होस्, त्यसै गरी विगतदेखिको ललितपुर उद्योग वाणिज्य सङ्घको सहयोगमा हुँदै आएको कार्यक्रम होस्, यस्तै कार्यक्रमले गर्दाखेरि हामीले आफ्नो क्षमता अभिवृद्धि र कार्य गर्ने शैलीमा हामीले चाहिँ केही सिक्ने र सिकाउने मौका हामीले चाहिँ पाएको जस्तो चाहिँ अनुभव भएको छ। अहिलेको परिस्थितिमा यो जाजकी तालिम एकदमै महत्त्वपूर्ण रहेको भन्ने मैले चाहिँ ठानेको छु। जहाँसम्म लाग्छ, यहाँ आउने अधिकांश प्रशिक्षार्थी साथीहरू तथा भाइ बहिनीहरूलाई पनि जुन अस्ति 10 दिनको तालिमले के कस्तो उपलब्धि भएको छ भन्ने चाहिँ आफूले पनि मनमा चाहिँ हेक्का चाहिँ पक्कै पनि राखेको हुनसक्छ। विगतमा हामीले चाहिँ पुर्ख्यौली काम गर्दै रहँदा, पुर्ख्यौली काममा गर्दै रहँदा कसीमा घोटेर मात्रै हामीले सुन जाँचीमा चाहिँ कसरी सुन जाँच्ने भन्ने जुन यो तरिका सिक्दै आएकोमा अहिले नयाँ नयाँ ढङ्गबाट, नयाँ नयाँ मेथडबाट चाहिँ गहना बन्दै आएको भएको कारणले गर्दाखेरि अहिलेको समयमा यो तालिम एकदमै अपरिहार्य रहेको चाहिँ हामीले चाहिँ पाएका छौँ। मैले पनि जानेको थिएन। म पनि अलिकति चाहिँ अस्तिको उसमा कार्यक्रममा म पनि अलि अलमल भएँ। नयाँ मेथडमा जुन पानीमा राखेर चाहिँ सुनै चाहिँ उसको वेट देखाउने चाहिँ नि जुन यो कार्यप्रति म पनि अचम्म भएँ। सुनेको मात्रै थिएँ, होला कि जस्तो चाहिँ लागेको थियो। प्रशिक्षकज्यूले चाहिँ त्यो साँच्चै हो नै भनेर त्यहाँले प्रुभ गरिसकेपछि हामी पनि पक्कै पनि यो हो रहेछ, नयाँ मेथड आइसकेको रहेछ भनेर चाहिँ हामीले चाहिँ थाहा पनि पायौँ। यसको लागि पनि विशेष रूपमा मैले चाहिँ धन्यवाद चाहिँ दिनैपर्छ प्रशिक्षकज्यूप्रति। अहिलेको सन्दर्भमा सुनमा एकदम विकराल समस्या छ। यो समस्या सायद चाहिँ हामीले चाहिँ भनिराख्नु पर्दैन। सुनको सामान, सुनको मूल्य अत्याधिक वृद्धि हुँदै गर्दाखेरि सुनमा हुने कैफियत, सुनमा जुन यो रोल गोल्डको रूपमा चाहिँ नि हल्का सामानको व्यापक बजारीकरण हुँदै गर्दाखेरि साँच्चै नै त्यसको चाहिँ नि भ्यालु कसरी निकाल्ने, सुनको चाहिँ नि परिणाम कति हुन्छ, सक्कली हो या नक्कली हो, जुन पञ्चधातु जस्तो चाहिँ नि बजारमा छ्यापछ्याप्ती सुनै हो कि पञ्चधातु हो कि साँच्चै नक्कली गहना, यो जलप मात्र लागेको गहना हो कि भन्ने जुन हामीले यो छुट्याउनै नसकिने जुन परिस्थिति चाहिँ बनिएको छ, त्यसलाई चाहिँ नि राज्य सरकारले पनि यस्ता गहनालाई सूक्ष्म रूपमा मात्रै होइन कि कडा रूपमा चाहिँ निगरानीको दायराभित्र चाहिँ पक्कै पनि महानगरपालिका होस्, चाहिँ वडा स्तरीयबाट होस्, यसलाई चाहिँ जनस्तरीय रूपमा चाहिँ नि चेतना चाहिँ फैलाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा रहेको छ। विगतमा मैले चाहिँ नि बारम्बार भन्दै आइरहेको कुरा पनि यो पनि हो कि विदेशी कारिगरहरूको एकदमै हामी कहाँ हालिमुहाली र हाबी भइरहेको अवस्थामा महानगरपालिका वडा स्तरीयबाट चाहिँ एउटा चाहिँ हामीले चाहिँ क्याम्पेनै चलाउन सकिन्छ, उहाँहरूलाई करको दायरामा हामीले चाहिँ राख्न सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ। हामीले गरेर देखाउन पनि सकिन्छ। अलिकति मात्रै हामीलाई चाहिँ सहयोग मात्रै प्राप्त भएको खण्डमा हामी ललितपुरमा भए गरेका चाहिँ विभिन्न बङ्गाली कारिगरहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो दायराभित्र चाहिँ राख्न सकिन्छौँ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दछ। यसै कारण यो प्रशिक्षणबाट पक्कै पनि चाहिँ साथीहरूले चाहिँ लाभ लिएकै हुनुपर्छ। पक्कै पनि 10 दिनको कार्यक्रममा चाहिँ नपुग हुनसक्छ, तर यो 10 दिनले पनि धेरै सिकाइ चाहिँ, धेरै बुझाइ चाहिँ भएको चाहिँ हामीले चाहिँ यहाँ पाएका छौँ जस्तो चाहिँ लाग्दछ। पुनः यस्तै कार्यक्रम हामीले चाहिँ पटक पटक चाहिँ नि पुनः चाहिँ हामीले चाहिँ दोहोऱ्याउने चाहिँ हामी चाहिँ यहाँ माझ चाहिँ म चाहिँ वचनबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु। यसै साथसाथै हामीले यस्ता सुन चाँदीको मात्र गतिविधि नगरिकन हामीले अरू धार्मिक कार्यमा पनि नेपाल सरकारलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा सन्देश जाने, देश विदेशमा समेत सन्देश जाने कार्यक्रम अहिले चाहिँ नि ललितपुर सुन चाँदी व्यवसायी सङ्घले गर्न लागेको छ। जुन कार्यक्रम लुम्बिनीमा, लुम्बिनी जस्तो पवित्र उद्यान स्थल, विश्व सम्पदा स्थलमा जुन यो फागुनको 2 गते, फागुनको 2 गते 80 बाई 80 फिटको जुन यो मण्डला, विश्व वज्र मण्डला बनाई त्यसमा चाहिँ नि 25,000 दीप प्रज्वलन गर्ने हामीले चाहिँ जुन कार्यक्रम बनाएका छौँ, त्यसको लागि पनि यहाँहरू सम्पूर्णले यथाशक्य सहयोग यहाँ त्यहाँ लुम्बिनीमै आएर चाहिँ जुन कार्यक्रम चाहिँ सफल बनाइदिनुहुन्छ भन्ने मलाई चाहिँ आशा एवं विश्वास छ। पक्कै पनि यसमा चाहिँ यस पवित्र कार्यमा जुन यो लुम्बिनी पर्यटन विकासको लागि पनि एक पाइला टेवा पुग्नेछ। त्यस हाम्रो लुम्बिनी जस्तो चाहिँ पवित्र स्थलमा चाहिँ गर्ने कार्यमा चाहिँ नि पक्कै पनि महानगरपालिकाले पनि केही सहयोग गर्नुहुनेछ। वडा कार्यालयहरूले पनि, ललितपुरमा भएका वडा कार्यालयहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने म चाहिँ एकदम विश्वस्त छु। आजै हामीले चाहिँ त्यो पोखरा, तनहुँ, गोर्खा लगायत चाहिँ विभिन्न जिल्लामा पनि यही कार्यक्रम, यही सन्देश लिएर हामीले चाहिँ व्यवसायिक एकताको लागि हामी जुन यो सन्देश लिएर हामी चाहिँ तीन चारजनाको टिम, मेरो उपाध्यक्ष, महासचिव चाहिँ, महासचिव, सहकोषाध्यक्षहरू चाहिँ सबैको टिम हामी चाहिँ जाँदैछौँ। पक्कै पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरूले तथा चाहिँ आम जनताले चाहिँ नि यो पवित्र कार्यको लागि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मेरो चाहिँ आशा एवं विश्वास लिँदै यस्ता तालिम तथा प्रशिक्षण कार्यक्रमहरू बेला बेलामा हामीले चाहिँ सम्पूर्ण व्यवसाय मात्र होइन, आम चाहिँ नि सर्वसाधारणले पनि बुझ्नुपर्ने कार्यहरू यस ललितपुर सुनचाँदी व्यवसाय सङ्घले गर्छन् र यस्ता कार्यको लागि उद्योग वाणिज्य सङ्घ, महानगरपालिका तथा वडा कार्यालयहरूले चाहिँ नि पनि पक्कै पनि बेला बेलामा सहयोग तथा पुनः अर्को पटक पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने म आशा एवं विश्वास लिँदै यहाँ उपस्थित सम्पूर्णमा चाहिँ म पुनः चाहिँ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय सुनचाँदी।
हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। मैले तालिम 10 दिन, योभन्दा अगाडि कुनै पनि तालिममा सहभागी भएको थिएन। हुन त म एक पुरानो एउटा व्यवसायी हुँ। मैले नचाहँदा नचाहँदै पनि तालिम लिन नखोजेको होइन कि अब विभिन्न बाध्यतावश कुनै पनि तालिममा मैले अहिलेसम्म चाहिँ सहभागी हुन पाएको थिएन। अब यसपालिको यो जुन सुन चाचकी तालिममा चाहिँ मैले जसरी भए पनि यो तालिम लिएर न यसबाट केही कुराहरू सिक्छु, मैले जाने नबुझेका कुराहरू सिक्छु भनेर पहिलादेखि नै योजना बनाएर एकदम अब एकदम अभिरुचिका साथ मैले लिएको थिएँ। यस अवधिमा अब मैले पुरानो अब प्रविधिबाट जुन परीक्षण गर्ने त अब थाहा छँदै थियो, होइन? अब नयाँ प्रविधिहरू चाहिँ अब हामी जस्तालाई अब सबै कुराहरू थाहा नहुन सक्छ अथवा अपडेट हुन सम्भव नहुन सक्छ। त्यसमा केही कुराहरू होला भनेर मैले नै अब यो तालिम लिएको हो। त्यस अवधिमा मैले के कुरा सिकेँ भने, अब एक त अब यो कसीमा जुन घोटेर त्यो अब त्यो त परम्परागत नै भयो, होइन? तर यसपालि परम्परागत भएर पनि मैले नयाँ अनुभवबाट सिकेँ। यो चाहिँ अब यहाँ विशेष यहाँ प्रशिक्षकज्यू हुनुहुन्छ, विपिन शाक्यज्यू। मैले त्यो अब यो त्यो दौरानमा जुन कसीमा घोट्ने बेलामा नै मैले त्यो अनुभव गर्छु कि यो धातु कुन चाहिँ हो भन्ने कुरा। अब कुनै चाहिँ सजिलैसँग लाग्छ, राम्रोसँग आउँछ, कुनै मध्यम स्तरले घोट्दाखेरि त्यसको दाग लाग्छ, त्यो अर्कै धातु निस्किन्छ, कुनै चाहिँ बेसरी घोट्नुपर्ने हुन्छ। त्यसबाट पनि थाहा हुने रहेछ हामीलाई, होइन? अनि यो विभिन्न धातुहरूको बारेमा कुरा गर्दा पहिला चाहिँ अब कुनै पनि धातु यो सुन चाँदी बाहेक अरू चाहिँ मलाई मतलब हुँदैन थियो कि, अब मेरो व्यक्तिगत अनुभवमा सायद बहुमूल्य नभएर हो कि है। अनि यो तालिम लिएपछि चाहिँ अब यहाँ अगाडि, मेरो अगाडि जुन पनि धातु आउँछ नि, त्यो एउटा खुल्दुली जाग्छ क्या मलाई, यो के धातु हो, यो सुन जस्तो त होइन, यसलाई पक्कै पनि हेर्नु पर्यो। अब यो नाङ्गो आँखाले मात्रै हेरेर भएन, यो साँच्चीकै के हो धातु भन्ने त्यो खुल्दुली चाहिँ ममा एकदम उत्पन्न भएको छ कि त्यो। अनि त्यो मलाई त्यसलाई विभिन्न तरिका अपनाएर या मैले तालिमको दौरानमा सिकेको प्रविधिहरू अपनाएर मैले चाहिँ त्यो परीक्षण गर्दा यो धातु चाहिँ यो रहेछ भन्ने कुरा यो स्पेसिफिक यो भ्यालुबाट पनि त्यसबाट थाहा हुने रहेछ, होइन? अब यो यो मेरो व्यक्तिगत अनुभवमा भन्नुपर्दाखेरि अब तपाईँको यो, अब मैले मात्रै तालिम यहाँ हुन्छ, 17 जनाले तालिम लिनुभएको छ है। अब उहाँहरू चाहिँ एकदम धन्यवादको पात्र हुनुहुन्छ। मेन चाहिँ यहाँ प्रशिक्षक विपिन शाक्यज्यू, अनि यहाँ सहायक प्रशिक्षकज्यू सञ्जयज्यू, अनि यहाँ तालिम कमिटीको सुदन शाक्यज्यू, उहाँहरूले धेरै गर्नुभएको छ यो तालिमको दौरानमा। अनि उहाँहरू लगायत उहाँहरूलाई त सायद अब धेरैलाई फाइदा नै भएको हुनुपर्छ है। अब यो जीवनमा यो अन्तिम घडीसम्म काम लाग्छ यो तालिम, तपाईँ त्यत्तिकै खेर जाने जस्तो त मलाई लाग्दैन है। तर एउटा तपाईँहरूलाई एउटा के विशेष अनुरोध छ भने, तपाईँहरूले यो तालिम लिनुभयो 10 दिन होइन, तर त्यो मात्रै पर्याप्त होइन। यो जुन हामीले 10 दिनको अवधिमा जुन उहाँले पाठ्यक्रम दिनुभएको छ नि तपाईँहरूलाई है, अब डे 1 देखि डे 10 सम्मको, त्योलाई चाहिँ रेफरेन्सको रूपमा तपाईँहरूले सन्दर्भ सामग्रीको रूपमा राख्नु होला है। त्यो यताउति फाल्ने, अब नष्ट गर्ने काम नगर्नु होला। तपाईँहरूले कुनै पनि अवस्थामा तपाईँलाई शङ्का उत्पन्न भयो होइन, अथवा बिर्सेको जस्तो लाग्यो भने त्यो अध्ययन गरेर त्यसलाई पुनर्ताजगी गर्न सकिन्छ है। तपाईँलाई विशेष अनुरोध छ, त्यो तपाईँहरूले पाउनु भएको छ है, 10 दिनसम्मको त्यो चाहिँ एकदम उपयोगी छ। मैले त एउटा फाइलमा जतन गरेर राखेको छु, म सायद त्यो कागजलाई कहिले पनि नष्ट गर्दिनँ होला। त्यो चाहिँ तपाईँहरूलाई विशेष अनुरोध छ है। अनि अर्को कुरा चाहिँ अब उहाँ अघि अध्यक्षज्यूले भन्नुभयो, पानीमा डुबाएर त्यो जुन कुन धातु हो भन्ने कुरा पत्ता लगाउनु हो, त्यो उहाँलाई चाहिँ अब उहाँले भन्नुभयो त्यो चाहिँ स्पेसिफिक ग्राभिटी हो उहाँले भन्नुभएको चाहिँ। मैले पनि अब तालिम अवधिपछि पसलमा धेरैचोटि प्रयास गरेँ होइन, अब त्यो सुन हो कि चाँदी हो कि लेपन गरेको हो कि रोल गोल्ड हो कि, मैले धेरै गरेँ, तर कहिलेकाहीँ चाहिँ ठ्याक्कै ननिस्किने रहेछ है। अब त्यो हुन त प्रशिक्षकज्यूले पनि भन्नुभएको छ होइन, त्यो नियरली चाहिँ पुग्ने रहेछ, 90% भन्दा माथि चाहिँ त्यसको भ्यालु चाहिँ निस्किने रहेछ, तर ठ्याक्क चाहिँ निस्किँदैन। अन्त सायद अब त्यो लिक्विड चिजको फरकले हो कि तापक्रमको फरकले हो कि अब त्यो जुन धागोको फरकले हो कि, त्यो चाहिँ मैले बुझिनँ है। त्यो जुन त्यो यो प्रविधिहरू हजुरहरूले सिक्नुभयो है, त्यसलाई पनि निरन्तर रूपमा तपाईँहरूले प्रयास जारी राख्नु होला, नबिर्सिनु है। अब कुनै पनि कुरा हामीले सिकेर अब तपाईँको त्यो व्यवहारमा अथवा समय समयमा हामीले त्यसलाई अब मतलब प्रयोग गरेनौँ भने बिर्सिन्छ है। हाम्रो मानवीय स्वभाव नै हो त्यो। त्यसलाई पुनर्ताजगी गर्न अथवा त्यसलाई हामीले सम्झिराख्न चाहिँ समय समयमा त्यसलाई हामीले अभ्यास चाहिँ निरन्तर रूपमा गरिराख्नुपर्छ है। त्यो चाहिँ तपाईँहरूलाई तालिम जसले लिनु उहाँहरूलाई विशेष अनुरोध छ है। अब हुन त यहाँ अरू ललितपुर सुनचाँदी व्यवसायीका सदस्यहरू त हुनुहुन्न, उहाँहरूलाई पनि एउटा विशेष के अनुरोध छ भने यस्तो तालिम लिनबाट तपाईँहरू चाहिँ वञ्चित नहुनु होला है। सबैले अनिवार्य रूपमा लिनु होला। तपाईँहरूले यो तालिम लिएर बेफाइदा हुने, तपाईँहरूलाई घाटा हुने कहीँ पनि छैन। 0% छ तपाईँहरूलाई घाटा हुने, फाइदै फाइदा छ होइन। तपाईँहरू विभिन्न चोरी चकारी अब ठगीबाट तपाईँहरू सजिलैसँग बच्न सक्नुहुन्छ यो प्रविधि तपाईँहरूले जान्नुभयो भने। मैले अब अघि मैले दुईजना भाइहरूलाई पनि एउटा सानो दुईवटा उदाहरण, सानो एउटा उदाहरण भने तपाईँहरूलाई पनि भन्न चाहन्छु है। अब तालिम अवधि सकेको भोलिपल्ट चाहिँ मकहाँ एकजना चिरपरिचित ग्राहक आउनुभयो होइन। अब उसले चाहिँ नचिनेको एकजना, मैले चाहिँ चिनेको छैन उहाँलाई, अनि चिरपरिचित ग्राहक मार्फत ल यो सुन तपाईँले राखेर मलाई एमाउन्ट त यति त्यो भन्नु भएन, पैसा चाहियो भन्नुभयो। अनि मैले हातमा लिएँ, 30 ग्रामको ब्रेसलेट रहेछ। मैले हातमा लिने बित्तिकै थाहा भयो, मैले हेर्नै परेन होइन। ल तपाईँको एउटा यसो एउटा आधार चाहिन्छ मलाई, पैसा चाहिन्छ भने त्यतिकै दिन मिल्दैन, बिल दिनुहोस् भने। अब उसले आनाकानी गर्यो, बिल हरायो यताउति भन्न थाल्यो। अनि अर्को त्यो चिरपरिचित ग्राहकलाई सोधेँ मैले, यो उहाँले कहाँबाट ल्याउनु भएको? अनि उहाँलाई पनि थाहा छैन रहेछ। अब यो त, अनि मैले खुसुक्क भने उहाँलाई, यो त सुन होइन, यो बाहिर लेपन मात्रै छ भनेर। अनि उहाँले पत्याउनु भएन है। अनि मेरो अगाडि त्यो टच स्टोन कसी पनि थियो, अब यहाँबाट लगेको मैले एसिड पनि सानो अगाडि नै अन the स्पटै राखेँ, तपाईँहरूले पनि राखिदिनु होला है। त्यो अब चाहिने चाहिने चिज चाहिँ तपाईँहरूको कार्यस्थलमा त्यो नभई हुँदैन क्या तपाईँहरूलाई। त्यो भएन भने अब हामीले उहाँलाई ठ्याक्क कुरा भन्नै सक्दैनौँ होइन। अनि मैले यो कसीमा नि घोटेर देखाएँ, ल हेर्नुहोस् है तपाईँको यहाँ यसले पनि देखाएन सुन होइन भन्ने कुरा यसबाट पनि स्पष्ट भयो। अनि उहाँले एसिड लगाइदिनुहोस् न भने उहाँलाई थाहा रहेछ होइन। अनि मैले यहाँ नाइट्रिक एसिड ल ल ल हेर्नुहोस् है भने उसले हेर्दा हेर्दै उसले पनि भन्यो, ल ए यो त होइन रहेछ। अनि माथि अलिअलि पाप्रा सानो डस्ट जस्तो माथि उठिरहेको थियो, त्यो चाहिँ प्लेटेड रहेछ होइन। त्यसबाट थाहा भयो यो सुन होइन, तपाईँको यो कहाँबाट ल्याउनु भयो। अब मैले त यो सानो तपाईँको यो के आधार, यो त सुनै होइन, मैले तपाईँलाई राखेर कसरी पैसा दिने भने। अनि मुख रातो गरेर जानुभयो। तपाईँ यदि मैले यो भनेको कुरा तपाईँलाई पत्यार लागेन भने तपाईँ मेरो पसल अगाडि दायाँ बायाँ धेरैवटा पसलहरू छन्, त्यहाँ गएर सोध्नुहोस् है। अनि यदि हो भने भन्नुभयो भने मकहाँ आउनु होला फेरि भने, अनि उहाँहरू आउनु भएन।
भने मतलब के हो भने चिने जानेकोहरूले हामीलाई चाहिँ फसाउन सक्ने सम्भावना धेरै छ है। अब यो चिर परिचित ग्राहक लिएर आउनुको मतलब नै अब उसको चिने जानेको आधारले हामीलाई सामान राखेर उसलाई पैसा लिन सजिलो होस् भनेर उसले प्रयोग गर्न खोजिरहेछ उसले। तपाईँहरूले झुकिनु होला है। अब चिरपरिचित ग्राहक आयो भने झन् सचेत हुनु आवश्यक छ यो सामान डिपोजिट राख्ने क्रममा चाहिँ, मेरो अनुभवमा है। अनि त्यो ग्राहकहरू चाहिँ आउनु भएको छैन। अब तपाईँहरूले एउटा उदाहरण तपाईँहरूलाई उपयोगी होस् भनेर मैले तपाईँहरूलाई बताउन चाहेको हो है। अनि अर्को चाहिँ अब यो प्रशिक्षणको दौरानमा विपिन सरले अनि यो विभिन्न यो आकारहरूमा मतलब रोल गोल अथवा जन्तर सन्तरहरूको यो जुन सिलिन्डर भयो, क्युबोइड भयो होइन, सर्कल सेपमा आउने जुन यो सुनको तौल निकाल्ने जुन प्रविधि उहाँले सिकाउनु भयो है, योभन्दा अगाडि हुन त स्कुल कलेजमा त यो फर्मुला युज गरेर धेरै अब पढाया हो होइन, तर व्यवहारमा पनि प्रयोग हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ है। मैले पनि प्रयोग गरेको छु। यो पनि धेरै राम्रो प्रविधि छ। तपाईँहरूले जुन प्रशिक्षार्थीहरूले पनि यसलाई अब नबिर्सिकन प्रयोग गर्नुहोला भन्ने भन्न चाहन्छु होइन। अब हुन त मसँग अब यस्तो अनुभवहरू धेरै छन्। यो तालिम लिनु अगाडि र पछाडि त अब धेरै मैले अन्तर महसुस गरेको छु होइन। अब हजुरहरूले पनि गर्नुभयो होला। यो तालिम त अब तपाईँको नभई नहुने हो, एउटा विषय हो हाम्रो लागि। अब यस्तो महत्त्वपूर्ण तालिमहरू चाहिँ तपाईँहरूले समय समयमा गरिदिनु होला भनेर ललितपुर उद्योग वाणिज्य सङ्घलाई लगायत अब ललितपुर उद्योग वाणिज्य सङ्घलाई पनि विशेष आग्रह गर्दछु। अनि अर्को कुरा चाहिँ अब हुन त कार्यक्रम लामो होला, धेरै कुराहरू चाहिँ म भन्न दिएन, भन्न अब असमर्थ भएँ भनौँ। अब अन्तिममा चाहिँ यो यस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुभएकोमा ललितपुर सुनचाँदी व्यवसायी सङ्घ अनि आजका यो मुख्य यो हाम्रो तालिमलाई अब सुचारू रूपमा सम्पन्न गर्ने यो प्रमुख प्रशिक्षक विपिन शाक्यज्यू अनि सहायक प्रशिक्षक सञ्जय शाक्यज्यू अनि अर्को तालिम उपकमिटीका संयोजक सुदन शाक्यज्यू लगायत यहाँ सबै महानुभाव उपस्थितहरूलाई धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
उपाध्यक्ष एवं सुनचाँदी जाचकी तथा क्षमता अभिवृद्धिका प्रमुख प्रशिक्षक श्री विपिन शाक्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजको कार्यक्रम सञ्चालक संस्थाका कार्य समिति सदस्य प्रदीप शाक्यज्यू। आजको यो सुनचाँचकी क्षमता अभिवृद्धि तालिम कार्यक्रमको समापन तथा प्रमाणपत्र वितरण कार्यक्रमका सभापतित्व गरिरहनुभएका संस्थाका अध्यक्ष सुबिन बज्राचार्यज्यू, प्रमुख अतिथि ललितपुर महानगरपालिकाका उपप्रमुख मण्डली शाक्य बज्राचार्यज्यू, त्यसै गरिकन विशेष अतिथि ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वराज बज्राचार्यज्यू, त्यसै गरिकन स्थानीय सरकार ललितपुर महानगरपालिका 19 का वडा अध्यक्ष राजेन्द्र महर्जनज्यू, त्यसै गरिकन वडा नम्बर 6 का वडा अध्यक्ष रूपेन्द्र शाक्यज्यू, त्यसै गरिकन संस्थाका पदाधिकारीज्यूहरू लगायत कार्य समितिका सदस्यज्यूहरू, उपकमिटीका सदस्य मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूमा म विपिन शाक्यको तर्फबाट हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। अब आजको यो तालिमको सन्दर्भमा हामी यो समापन कार्यक्रममा छौँ। पक्कै पनि यहाँहरूले तालिम लिनुभयो। 10 दिनको बसाइ हाम्रो अति नै सुखद रहेको मैले अनुभव गरेको छु। प्रशिक्षार्थीवर्गहरू समयमै उपस्थित भई सम्पूर्ण तालिममा समयसम्मै बसिदिकन तालिममा ध्यानपूर्वक अवलोकन गरिकन मेरा कुराहरूलाई सुनेर र प्रतिक्रियात्मक, त्यसै गरिकन राम्रै प्रतिक्रियाको रूपमा हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्‍यौँ। अन्तर्क्रियात्मक रूपमै हाम्रो कार्यक्रम सञ्चालन भएको थियो। त्यसैले सम्पूर्ण प्रशिक्षार्थीवर्गलाई सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। भनेदेखि हाम्रो यो तालिम कार्यक्रममा ललितपुर सुनचाँदी व्यवसायी सङ्घबाट गर्ने तालिम कार्यक्रममा स्थानीय सरकार हाम्रो तर्फ, हाम्रो साथमा जहिले पनि रहनुभएको हुँदाखेरि स्थानीय सरकार तर्फबाट उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू र अन्य उपस्थित नहुनुभएका वडा अध्यक्षज्यूहरू पनि म संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन पनि म गर्न चाहन्छु। साथै हाम्रो अभिभावक सङ्घ भएका उद्योग वाणिज्य सङ्घ पनि हाम्रो साथमा रहनुभएको हुँदाखेरि हामी यी तालिमका कार्यक्रमहरू हामीले सञ्चालन गर्ने अवसरहरू प्राप्त गरेका छौँ भने प्रशिक्षार्थीहरूलाई यसै मौकाबाट हामीले प्रशिक्षण प्रदान गर्न हामी सफल भइरहेका छौँ। प्रशिक्षणको दौरानमा यहाँ भर्खरै कुरा निस्क्यो, अहिलेको जल्दो बल्दो अवस्थामा सुन चाँदी अति नै महँगो रूपमा अति नै भाव वृद्धि भइरहेको अवस्थामा यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई पनि म केही एउटा चाहिँ जानकारी गराउन चाहन्छु भन्दाखेरि महँगो धातु भएको कारणले गर्दाखेरि सुन र चाँदी जस्तै अन्य धातुहरूबाट अति मेहनतका साथ, है मैले जोडे शब्द, अति मेहनतका साथ, सुनमा भन्दा पनि बढी अति मेहनतका साथ फेक गहनाहरू बनाउन थालिएको छ, बजारमा आइसकेको छ। त्यसैले भन्दाखेरि हामी अति सजग हुनुपर्ने अवस्था रहेको यहाँहरूलाई पनि मैले चाहिँ अवगत गराउन चाहन्छु। अहिले हामीले टिकटक भनेर देखिरहेका हुन्छौँ, सामाजिक सञ्जाल देखिरहेका हुन्छौँ। सबभन्दा ठुलो डरलाग्दो विषय अहिले भनेको एआई भएको छ। एआईले गर्दाखेरि हामीले जुन देखेका छौँ त्यो यथार्थभन्दा माथि हामीले पर्दामा फेक भर्चुअल देखाउने प्रयास भएको छ। यहाँलाई मैले एउटा चाहिँ आजकै सन्दर्भमा जानकारी गराउन मैले उपयुक्त के ठाने भने एआईमा हामीले एआई प्रयोग गरेर सुन चाँदीका गरगहनाहरूको पहेँलो धातु सुन जस्तै धातु देखिन्छ भनेर हामीले एउटा तपाईँलाई प्रशिक्षणको दौरानमा नर्दिक गोल्ड भनेर देखाएका थियौँ। जुन नर्दिक गोल्ड हामीले वास्तविक रूपमा बनाउँदाखेरि सुनको कलरभन्दा फरक आउँथ्यो, तर हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि त्यो सुन जस्तै सिट राखेर टेस्ट गरेर देखाइएको छ। त्यो कति सत्यता भन्ने कुरामा प्रश्न चिन्ह छ। देखाउन त देखाइएको छ, कसीमा गर्दाखेरि जसरी सुन चाहिँ रहन्छ त्यो सामान पनि घोटेर हेर्दाखेरि सुन जस्तै रहेको छ भनेर उनीहरूले प्रचार गरेको छ। 10% गोल्ड, 92% माथिबाट कभर गरेको गोल्ड स्किन भनेर ल्याएको सामान कसीमा गर्दाखेरि हामीले जसरी ट्रेनिङमा लियौँ, सिक्यौँ, त्यो जस्तै नै सेम हो भनेर देखाइएको छ, भ्रमित गरिएको छ। त्यसमा नचुकिनु होला। अब त्यो सामान हामीले हातमा पाएका छैनौँ, तर त्यो नहुने रहेछ है, याद गर्नुहोला। हजुरहरूलाई पनि मैले जानकारी गराएँ। अनि अर्को एउटा पनि जानकारी यसै सन्दर्भमा हजुरहरू सबै हुनुहुन्छ, एउटा हजुरहरूलाई याद होला विगतमा नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ सिल्भरका ठुल्ठुला बारहरू 12 केजी 13 केजीका ठुल्ठुला बारहरूलाई चाहिँ बिक्री गरेको थियो। पुरानो सिल्भर चाँदीका ब्लक्सहरू जुन नेपाल सरकारले स्टोर गरेको थियो, एक समयमा त्यसलाई राष्ट्र ब्याङ्कबाट बिक्री गरिएको थियो। त्यसलाई बजारमा टुक्रा टुक्रा काटेर बजारमा फैलिएको छ, अहिले पनि आइरहेको छ। तर अब के भएछ त भन्दाखेरि ती त्यस्तै काटिएका सामानलाई इन्डियामा है, अहिले चाहिँ मैले स्पेसली भन्नै पर्छ, इन्डियामा चाहिँ अहिले चाँदीको भाउ अति वृद्धि भएको कारणले गर्दाखेरि ती ब्लक काटेको ब्लकलाई भित्रबाट खोक्रो बनाएर अन्य धातु मिसाएर फेरि त्यसमा चाहिँ कभर गरेर मार्केटमा बेचिएको छ। हेर्दाखेरि त्यो काटिएकै हो, काटिएको टुक्रामा काटेको पार्टमा चाँदी नै देखिन्छ, तर त्यसको चाहिँ भित्र पार्टमा चाहिँ खोक्रो बनाएर त्यसभित्र अन्य धातु गरेर बजारमा चाहिँ त्यसरी बिक्री आउन थालेको छ। इन्डियामा चलेको सामान नेपालमा आउँदैन भन्न मिल्दैन, नसक्ला है, फस्नु होला। साथै 1 केजीको सिल्भर बारभित्र अस्ति मैले ट्रेनिङमा हजुरलाई पनि देखाएँ पनि त्यो फोटोहरू, त्यसभित्र पनि त्यसरी नै खोक्रो पारेर अन्य धातु चाहिँ विशेष रूपमा चाहिँ पगालेर राख्न सकिने हिसाबले सिसा लेड त्यसभित्र चाहिँ पगालेर खन्याएर त्यसमा चाहिँ फेरि प्वाल टालेर चाहिँ बिक्री गरेको चाहिँ सामानहरू देखिएको छ। सचेत रहनु होला भनेर मैले चाहिँ यहाँहरू समक्ष फेरि यसै मौकामा पनि आफ्नो अनुभव सेयर गर्न मौका मैले जोडेँ। त्यसै गरी हामीले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि प्रशिक्षण भनेको सिक्ने र सिकाउने एउटा माध्यम हुन्छ। मैले केही जानेको हजुरलाई सिकाएँ, हजुरको तर्फबाट जाने सुनेका मैले सिक्ने मौका पाउँछु। त्यसैले प्रशिक्षण कार्यक्रमहरू बेला बखत चाहिँ सञ्चालन गरिरहनुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ, जसले गर्दाखेरि आदान प्रदान हुन्छ, शिक्षा ज्ञानको आदान प्रदान हुन्छ। र मैले हजुरहरूलाई यहाँ चाहिँ उपस्थित हुँदाखेरि के भन्दाखेरि आफ्नासँग भएको अनुभवहरूलाई सकेसम्म हजुरहरूले लिपिबद्ध गर्ने प्रयासमा रहनुहोस्। त्यो सबै मिल्छ नै भन्न सकिँदैन। अनुभव भनेको एकजनाको अनुभव अरूसँग चाहिँ मिल्नै पर्छ भन्ने सकेसम्म अनुभवहरूलाई आफूले जानेका ज्ञानहरूलाई लिपिबद्ध गर्ने प्रयास गर्नु, त्यो पछिको हजुरको लागि एउटा दस्तावेज रूपमा रहने हुन्छ। र यहाँ प्रशिक्षणमा आउनुभएका सम्पूर्ण प्रशिक्षार्थी महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आजको प्रशिक्षार्थी भोलिका प्रशिक्षक नै हुन्। त्यसैले
आफैले जानेका कुराहरूलाई भोलि मैले प्रशिक्षण दिन सक्छु, सकिन्छ भन्ने त्यो अवसरलाई आत्मसात गर्दै आफ्नो दस्तावेजहरूलाई चाहिँ सुरक्षित राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै हुँदाखेरि प्रशिक्षणका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिरहने विभिन्न विधा सुन चाँदीका क्षेत्रहरूमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। ती विभिन्न विधाहरू क्षेत्रहरूलाई पनि प्रशिक्षणको रूपमा चाहिँ हामीले सञ्चालन गरिरहनु पाओस् भन्ने हामी ललितपुर सुनचाँदी व्यवसाय सङ्घको जुन प्रयास छ त्यसलाई पनि चाहिँ साथ दियोस् भन्ने म कामना गर्दै म आजको यो भनाइ यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।
श्री विपिन शाक्यज्यूमा परिचय तालिमको दौरान मैले पनि उहाँसँग चाहिँ धेरै कुरा चाहिँ सिक्ने मौका पाएँ, त्यसको लागि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब मन्तव्यकै क्रमलाई जोड्दै ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री राजेन्द्र महर्जनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस सुनचाँदी जाँच कि क्षमता अभिवृद्धि तालिमको समापन कार्यक्रमका सभापति र सुनचाँदी व्यवसाय ललितपुरको व्यवसाय सङ्घको अध्यक्षज्यू, ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जल शाक्य बजाजज्यू र मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, 6 वडाको वडा अध्यक्ष लगायत उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू साथसाथै चाहिँ नि उपस्थित सम्पूर्णमा 19 वडाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जोजोलोपा नमस्ते व्यक्त गर्न चाहेँ। हुन त सुनचाँदी हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि चाहिँ नि सबै सेक्टरमा चाहिँ नि त्यति सबै नलेज हुनुपर्छ भन्ने छैन। र सुनचाँदीको विषयमा चाहिँ नि मलाई चाहिँ खासै त्यति नलेज पनि छैन। तर पनि आज जति पनि जब हाम्रो आदरणीय दाईको चाहिँ नेतृत्वमा चाहिँ नि सुनचाँदी व्यवसायको चाहिँ अध्यक्ष उहाँले सम्हालिसकेपछि विभिन्न हाम्रा महानगरवासीहरू अथवा देशैभरिका सुनचाँदी व्यवसायहरूलाई एउटा चाहिँ नि उत्प्रेरणाको स्वरूप चाहिँ नि विभिन्न तालिमहरू चाहिँ नि मैले यो वर्ष र गत वर्षदेखि चाहिँ धेरै अनुभव गरेको छु। किनभने चाहिँ नि व्यवसायको हक हितको लागि र सुनचाँदी व्यवसाय सङ्घ चाहिँ नि तपाईँको हक हितको लागि सधैँ अगाडि छ भन्ने चाहिँ नि पूर्ण रूपमा इक्जाम्पल चाहिँ नि यो कार्य समितिले दिएको छ भन्ने चाहिँ नि त्यसमा चाहिँ नि म विश्वसनीय छु। बजारमा चाहिँ नि सबैभन्दा सजिलो र सबैभन्दा इजिली क्यास कन्भर्ट गर्ने चिज भनेको सुन चाँदी नै छ। त्यसमा चाहिँ नि यसमा चाहिँ नि हामीले विभिन्न घटनाहरू पनि गरिरहेका छौँ। कहीँ स्न्यापिङहरू हुने, कहीँ चाहिँ नि तपाईँहरूलाई नै त्यो अघि प्रवक्ताले भन्नुभएको छ नि ढिटो राखेर लिने, यस्ता घटना चाहिँ नि हाम्रो वडामा पनि आइपुग्ने छ। तर आज चाहिँ नि जुन सुनचाँदी व्यवसाय सङ्घले चाहिँ नि यो नाप जाँच र चाहिँ नि गुणस्तर चेक गर्नलाई चाहिँ जुन प्रशिक्षण राख्नुभयो त्यसमा चाहिँ नि उहाँ पहिलो पटक त सुनचाँदी व्यवसायलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। किनभने चाहिँ नि जिन्दगीभर कमाएको मेरो रिसेन्टली मेरो साथीको पनि यस्तै एउटा घटना छ। तर यस उहाँको घटना मैले सुन्दै गर्दाखेरि घटनाको चाहिँ मैले सेयर गरेँ, थोरै चाहिँ नि सुन चाँदीमा चाहिँ नि तन्त्र मन्त्र पनि हुने कि क्या हो, उहाँले त्यो सुन लिँदाखेरि चाहिँ नि उहाँ चाहिँ ब्ल्याङ्क थियो भनेर चाहिँ भनेको थियो। यसरी एउटा सुन व्यवसायलाई चाहिँ नि ढिक्का सुन हेर्दै गर्दाखेरि पितल जस्तै सुन चाहिँ नि बेची गएको अवस्थामा चाहिँ त्यहाँ के घटना भयो कस्तो चाहिँ त्यो चाहिँ नि अहिलेसम्म चाहिँ नि गोप्य नै छ र यस्ता घटनाहरू चाहिँ सुनिरहेका छौँ। तर हामी सचेत हुनुपर्नेछ, सचेत हुनु पनि पर्छ र तपाईँहरूको नै जिम्मेवारी हो र सिङ्गो महानगरलाई चाहिँ नि ठगिनबाट पनि जोगाउनु पनि जिम्मेवारी तपाईँहरूमा छ। त्यही भएर चाहिँ नि आजको यस सुनचाँदी नाप जाँचको जुन तालिम गर्नुभयो त्यसलाई चाहिँ नि हृदयदेखि स्वागत गर्दै हाम्रो श्रम सिपबाट आर्जेको हाम्रो यो ललितपुर र त्यसमाथि पनि यल नगर पुस्तादेखि चाहिँ नि सुनचाँदी व्यवसायमा नै आबद्ध भएर आफ्नो प्रतिभा क्षमतासहित चाहिँ नि पुस्ता नै चलाइराखेकोमा चाहिँ नि अहिले आएर चाहिँ नि अस्वस्थ प्रतिस्पर्धा र चाहिँ नि थोरै माइग्रेसन लगायत चाहिँ नि धेरै नै व्यवसायमा चाहिँ नि मार परेको हुँदाखेरि चाहिँ नि यस विषयमा हामी महानगरपालिका वडा पनि र सुनचाँदी व्यवसाय पनि एकदमै चिन्तित छ। यसलाई चाहिँ नि हामीले अस्वस्थ प्रतिस्पर्धामा आफू आफू बिचमा कम्पिटिसन नगरेर सबै चिज मैले नै पाउनुपर्छ, मबाट नै हुनुपर्छ, मलाई नै हो भन्ने चाहिँ नि जुन तरिकाको चाहिँ नि अस्वस्थ प्रतिस्पर्धा चाहिँ नि मार्केटमा देखिरहेछ त्यसलाई चाहिँ पूर्ण रूपमा एक मन र एक चित्तले चाहिँ समाधान गर्न अनुरोध पनि गर्दै म बिदा माग्छु। जोजोलोपा, नमस्ते।
हाम्रा विशेष अतिथि ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वडा ज्वजलपा, नमस्कार। मलाई खुसी पनि लागेको छ, जुन एकदम संवेदनशील विषयवस्तुमा चाहिँ तालिमहरू दिँदै गर्दाखेरि जुन आजको प्रशिक्षार्थी एकजना साथीले आफ्नो अनुभव भन्नुभयो, हाम्रो विपिनजीले पनि सुनको बारेमा भन्दै गर्दाखेरि संसारकै अब महत्त्वपूर्ण जनमानसमा हामीलाई महत्त्व राख्ने वस्तु भनेकै सुन हो। 2,82,000 पुगेको छ, सायद योभन्दा माथि पनि जान्छ होला। तर सुनसँग सम्बन्धित भएर हामी हाम्रो व्यवहार मात्र होइन, व्यापार पनि गर्छौँ। व्यापार र व्यवहार चलाउँदै गर्दाखेरि सुन भनेको हाम्रो धर्म संस्कृतिसँग जोडेको, अनि सुन भनेको हाम्रो व्यापारसँग जोडेको। ललितपुर उद्योग वाणिज्य सङ्घले हालै यस वर्षको हाम्रो सानसभाबाट चाहिँ विशेष गरी कल्चर एन्ड कमर्सलाई नै मुख्य थिम बनाएर हामी अगाडि बढिरहेका छौँ। धर्म संस्कृति संस्कारसँग जोडिएको हाम्रो कला, सिप, कामलाई हामीले पुनः जोडेर गयौँ भनेदेखि हामी आफ्नो व्यवसाय पनि हामी राम्रो गर्न सक्छौँ, हामीले धर्म संस्कृतिलाई पनि जोडेर लान सक्छौँ। त्यो जोड्ने क्रममा अब विशेष गरी हाम्रो यो समाजमा, नेवारी समाजमा विशेष गरी शाक्य समुदाय र बज्राचार्यहरूले नै सुनको कामहरू गर्ने गर्छ। त्यसमा सुनसँग सम्बन्धित हुँदै गर्दाखेरि, धर्मसँग सम्बन्धित हुँदै गर्दाखेरि त्यसको अब जाँच कि त्यसको चाहिँ शुद्धताको धेरै महत्त्वपूर्ण हुन्छ। Technically there is so many टेक्नोलोजिजहरू छ, होइन, वाटर डिस्प्लेसमेन्टहरू, एक्सरे गरेर गर्नेहरू छँदैछ। तर व्यवहार रूपमा अघि नै एकजना प्रशिक्षक साथीले पसलमा सुन धितो राख्दै गर्दाखेरि अन स्पट कसरी यसलाई चाहिँ जाँच के गर्ने भन्ने कुराहरू चाहिँ व्यवहारिक रूपमा त्यो तालिम चाहिँ धेरै महत्त्वपूर्ण हुन आउँछ। हाम्रो राज्यज्यूले पनि भन्नुभयो, अब मान्छेलाई चाहिँ हिप्नोटाइज गरेर पनि सुनहरू बेचिने क्रम चाहिँ रहेछ भनेदेखि त्यो बाटोलाई अब हामीले के गर्न सक्छौँ? ललितपुर उद्योग वाणिज्य सङ्घ, सुनचाँदी व्यवसायी सङ्घले चाहिँ हामीले हाम्रा व्यापारीहरूलाई, उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई चाहिँ पुनः यस बारेमा चाहिँ प्रशिक्षण गराउने नै हो। तर महत्त्वपूर्ण कुरा के छ भनेदेखि जुन 17 जना साथीहरूले चाहिँ तालिम लिनुभएको छ, तालिम लिइसके पछाडि म एउटा के सुनचाँदी सङ्घलाई पनि अनुरोध गर्न चाहन्छु भने तपाईँहरू 3 महिना पछाडि फेरि सुनचाँदी सङ्घलाई ती 17 जनालाई एकै ठाउँमा एकचोटि फेरि पुनः राख्नुहोस्। तपाईँहरू एक अर्काले चाहिँ सिकेका, अनुभव गरेका कुराहरूलाई चाहिँ सेयरिङ गर्नुहोस्, त्यसलाई डकुमेन्ट गर्नुहोस् र चाहिँ समस्याहरू अझ पनि कहाँनिर छ त, त्यसलाई चाहिँ पुनः ताजगी एकचोटि गर्नुभयो भनेदेखि अझ पनि यो तालिम प्राप्त साथीहरूले चाहिँ त्यो गर्ने बेला चाहिँ अर्को 17 जना सुनचाँदी व्यवसायीहरूलाई अगाडि राखेर उहाँहरूको अनुभव मात्र सुनाइदिनुहोस्। तपाईँले तालिमै गरिराख्नुपर्ने अवस्था पनि नहुन सक्छ। त्यसले गर्दाखेरि सकेसम्म ललितपुरका भएका सम्पूर्ण सुनचाँदी व्यवसाय सङ्घहरूले उहाँहरूको अनुभव, उहाँहरूले गरेको कुरालाई लिएर भोलि हामीलाई तालिम चाहिन्छ भन्न पनि हुनसक्छ, तालिम फेरि पुनः गर्न सकिन्छ। तर चाहिँ चेतना जगाउने, अवेरनेस गर्ने काम पनि एकदम महत्त्वपूर्ण हुन्छ। अनि अर्को एउटा कुरा हुनसक्छ, सुनचाँदी सङ्घले गरिरहेको पनि हुनसक्छ, तर इन्टरनेसनली जाँदाखेरि चाहिँ मेरो सुन पसलमा क्वालिटी एस्योरेन्स हुने चाहिँ सर्टिफिकेसन ललितपुर सुनचाँदी सङ्घको सर्टिफिकेटले मात्र पुग्छ कि? त्यसलाई चाहिँ अब जस्तै स्थानीय सरकारको प्रतिनिधि पनि हुनुहुन्छ, हाम्रो चाहिँ उपमेयर साहब पनि हुनुहुन्छ, यसलाई चाहिँ अथेन्टिकेसन सर्टिफाइड गर्ने एउटा पनि प्रावधान के हुनसक्छ? स्थानीय सरकारबाटै अब त्यहाँ चाहिँ सर्टिफाइड यो पसल हो भन्ने हिसाबमा सङ्घमा आबद्ध संस्थाको प्रमाणपत्र हुनसक्छ, तर एस्योरेन्स गर्ने बेला चाहिँ त्यो के गर्ने, हलमार्कको हुनसक्छ। त्यसले गर्दाखेरि त्यो स्थानीय स्तरमै त्यो दिने अब प्रावधानहरू के हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ भोलि हामी, म चिनेको ठाउँमा सामान किन्न जान्छु, अघि नै हाम्रो विपिनजीले, होइन, हाम्रो पैसाले चिनेको मान्छेले नै झन् ठग्न सक्छ भनेदेखि नाइ पनि भन्न नमिल्ने, म चिनेको मान्छेले दिएको अब चाहिँ क्वालिटी एस्योर हुन्छ। अनि अब मैले थाहा पाएको, अब म पनि बज्राचार्य नै हो है, त्यसले गर्दाखेरि चाहिँ आफ्नै श्रीमतीको गहना बनाउँदाखेरि पनि अलिकति चाहिँ त्यसमा चाहिँ मिसावट गरेर कि अलिकति नाफा लिने चाहिँ संस्कार बोकेको यो सुनचाँदी व्यवसायीहरूले नगर्ला भन्न सक्दैन भने त्यो त्यो आरोप पनि चाहिँ छँदैछ, होइन? त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी कसरी चिर्ने, यो बाटोमा चाहिँ अलिकति हामी चाहिँ विचार्ने हुनु पनि पर्छ। यो तालिम लिँदै गर्दाखेरि तालिम लिनु ठुलो कुरा भएन, त्यसलाई चाहिँ व्यवहारमा लागू गरेर र पुनः एकचोटि अघि नै मैले भनेको कुरालाई चाहिँ 17 जना साथीहरू 3 महिना भेटेर अर्को 17 जना नयाँ साथीहरूलाई चाहिँ सेयरिङ गर्ने कार्यक्रमहरू गर्नुहोस्। त्यसमा चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घले चाहिँ के कस्तो सहयोग गर्नुपर्ने हो, हामी त्यसमा चाहिँ सहयोगी संस्थाको रूपमा चाहिँ हामी छँदैछौँ। तपाईँहरूले गर्नुभएको कार्यक्रमबाट चाहिँ सम्पूर्ण हाम्रो चाहिँ ग्राहकहरू नठगिउन् र क्वालिटी इन्सुरेन्स होस्। तालिमको पुनः हाम्रो चाहिँ सफल भएको मैले अनुभव गरेको छु। सम्पूर्णलाई धन्यवाद।
पालिकाका उपप्रमुख मञ्जली शाक्य बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुनचाँदी व्यवसायी सङ्घ र उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा सुन चाँदी जाँचकी सम्बन्धी तालिम समापन कार्यक्रमका सभाध्यक्ष एवं सुनचाँदी व्यवसायी सङ्घका अध्यक्षज्यूहरू र सम्पूर्ण प्रशिक्षार्थी एवं उपस्थित महानुभावहरूलाई ज्वजलपा, नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम सबै प्रशिक्षार्थीहरूलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु र शुभकामना पनि छ। यहाँहरूले सिकेको सिपलाई व्यवहारमा पनि प्रयोग गर्नुहोला। यो चाहिँ एकदमै आवश्यक जस्तो लाग्छ। सबैले लिन नसके पनि यो प्रोफेसनसँग जोडेको मान्छेलाई चाहिँ अनिवार्य जस्तो नै लाग्यो मलाई, किनभने सुनचाँदीको हामी व्यवसायमा जोडेका छौँ भने चाहिँ यो सिकेन भने अब अरू ग्राहक, अरू कस्टमर, अरू मान्छे त ठगिन्छ ठगिन्छ, यो व्यवसायमै लाग्ने मान्छे पनि ठगिने सम्भावना चाहिँ धेरै रहेछ भन्ने पनि महसुस चाहिँ भयो। त्यसकारण यो सिकेको कुरालाई चाहिँ आफूमै सीमित नराखिकन कतिपय व्यवसायी हुनुहुन्छ, अघि रतन दाइले जस्तो व्यवहारमै प्रयोग गरिहाल्नुहुन्छ, होइन? तर जो व्यवसायी हुनुहुन्न उहाँहरूले प्रोफेसनली पनि त बरु अब ब्याङ्कमै काम गर्न पनि यसको, होइन, यो लोन सेक्टरमा, गोल्ड सेक्टरमा त यसको काम एकदम लाग्छ। र व्यक्तिगत ढङ्गले पनि यो सिप सिकिराख्यो भने चाहिँ एउटा कन्फिडेन्स चाहिँ म चाहिँ ठगिँदैन है, यो सेक्टरमा चाहिँ म ठगिँदैन भन्ने पनि हुन्छ। त्यसकारण परिवारलाई या चाहिँ अरूलाई पनि तपाईँले सिकाउन म विशेष आग्रह पनि गर्न चाहन्छु। जे कुरा पनि हामीले सिप भनेको चाहिँ काम नलाग्ने भन्ने चाहिँ हुँदैन, कुनै न कुनै दिन काम लाग्छ। यो छोटो तालिम हो, हुन चाहिँ 10 दिनकोले नपुग्न पनि सक्छ। अहिलेको एडभान्स कुराहरू पनि आइरहेछ, अझै पनि हामीलाई चाहिँ त्यो गुमराहमा पार्ने चिजहरू पनि बनाइरहेछ भन्ने पनि सुनियो। भनेपछि अहिले त यो रेट जति बढ्दै गयो यो सेक्टरमा ठगी चाहिँ अझ बढ्ने हो कि भन्ने पनि डर त्रास पनि छ। कतिपय त यो व्यवसायीहरूलाई पनि ठगेको पनि हामीले न्युजहरू धेरै सुनि पनि रहेछौँ, इन्डिभिजुअल पनि त्यस्तो कुराहरू खबरहरू आइ पनि रहेछ। भनेपछि हामी आफूसँगै राखेका कुरा पनि कतिपय चाहिँ सेफ छ कि छैन, व्यवसायीहरूले नै लिएर सुन भनेर राखेको कुरा पनि सुरक्षित छ कि छैन भनेर पनि अब त्यो पनि टेस्ट गर्नुपर्ने हो कि जस्तो पनि फिल भइरहेछ। र अर्को चाहिँ हाम्रो पुर्खाौँदेखि चलिरहेकोहरूले त बरु त्यस्तोमा एकदम सतर्क हुन्छ, सचेत हुन्छ, तर चाहिँ नयाँ नयाँ व्यवसायहरू जसरी आइरहेछ नि अहिले काठमाडौँमा, ललितपुरमा सुनचाँदी सम्बन्धी, यो गहना सम्बन्धी, अब उहाँहरूमा पनि हामीले चाहिँ केही चाहिँ विचार गर्नुपर्ने पनि हुनसक्छ। त्यसकारण यो सिपले चाहिँ व्यक्तिगत ढङ्गले त बरु 17-18 जनाले सिक्नुभयो, त्यति मात्रै होइन। हामीले अब यो अस्ति उद्योग वाणिज्य सङ्घले तराजुको चाहिँ नापतौलको कतिको मिल्छ भनेर 2-2 वर्षमा जाँच्नुपर्ने जस्तै अब सुनको पनि नयाँ नयाँ पसल, हाम्रो पुरानै पसल पनि कति छ, कहिलेकाहीँ चाहिँ यो सिपलाई पनि प्रयोग गरेर हामी संयुक्त रूपमा एउटा टेस्ट पनि गरेर हेरेर कहीँ कतै यस्तो मिस पनि भइरहेछ कि त्यो पनि टेस्ट चाहिँ गर्दै जानुपर्छ कि जस्तो लाग्छ। र ललितपुर जिल्लालाई, ललितपुर महानगरपालिकालाई हामी सुनचाँदी व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ र ललितपुर महानगरपालिका मिलेर चाहिँ यहाँ चाहिँ यस्तो डुप्लिकेट सामानहरू आयो भने तुरुन्तै थाहा हुन्छ है, धेरैलाई चाहिँ सचेत छ। हामी चाहिँ एकदम यो पालिका चाहिँ यस्तो डुप्लिकेट सामानबाट चाहिँ निषेधित क्षेत्र भनेर पनि गर्ने गरेर एउटा अभियानै सञ्चालन गरेर यहाँ चाहिँ छिर्न नसक्ने गरेर बनाउनु पर्ने पनि अवस्था आउँछ कि जस्तो पनि महसुस चाहिँ मलाई भइरहेछ। किनभने मान्छेले एकदम दुःख गरेर होइन एउटा लगानी गरिराखौँ न भनेर गर्छ, कसैले कसैले अब बिहेको या अरूको लागि भनेर हाम्रो संस्कार सम्पदासँग जोडेर चाहिँ गहनाहरू जोडेको हुन्छ, कति त्यो प्रति श्रद्धा हुन्छ। अब त्यो डुप्लिकेट परिदियो भने त मान्छेको इमोसनमा पनि हर्ट हुन्छ।
होइन, सम्पत्ति त गुम्छ गुम्छ, ठग्ने, धेरै ठग्ने माध्यमहरू अहिले भइरहेछ। त्यो विभिन्न लोभको कारणले, सम्भावना नभएको कारणले, श्रम गर्न, व्यवसाय गर्न अनिच्छुकको कारणले पनि मान्छे चाहिँ इजी मनीतिर अहिले आकर्षित चाहिँ भइरहेको यो परिप्रेक्ष्यमा यो अर्को पहिला कहिले सहकारी, कहिले जग्गा, कहिले केमा मान्छेले ठग्ने गरेकोमा अहिले नयाँ एउटा सेक्टर चाहिँ यो सुनको भाउ बढेको कारणले पनि यो पनि भइरहेको छ। त्यसकारण योबाट जोगिन, योबाट पब्लिकलाई जोगाउनु पनि हाम्रो एउटा जिम्मेवारी र कर्तव्यभित्र पनि पर्छ। त्यसकारण पालिकाले यहाँहरूले सिक्नु भएको छ, तपाईँहरूको सिप चाहिँ सुनचाँदी व्यवसायी सङ्घलाई र हामी महानगरपालिकालाई पनि काम लाग्छ। कहिलेकाहीँ हामी यही क्षेत्रको मात्रै अनुगमन जानु पर्यो भने तपाईँहरू यो क्षेत्रसँग बुझ्नु भएकोलाई हामीले लिएर जानुपर्ने पनि हुन्छ। यो पनि आवश्यक छ कि जस्तो लाग्छ। त्यसकारण तथ्याङ्क एउटा पनि सुनचाँदी व्यवसायी सङ्घको र हाम्रो सहकार्यमा थुप्रै कामहरू गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ। एउटा त व्यवसायहरूको विषयमा, अरू बङ्गालीहरू अहिले काम गर्न आइरहेको हिसाबमा हामीले जस्तो काम चाहिँ उनीहरूले गर्दैन, एकदमै त्यो फाइन काम गर्छ, त्यो डुप्लिकेट पनि नथाहा पाउने गरेर काम गर्ने स्किल पनि उनीहरूसँग छ। त्यसकारण त्योबाट पनि हामी जोगिन जरुरी छ। सुन दिएर पठाउँछौँ, गहना चाहिँ हाम्रै व्यवसायहरूको पनि त्यस्तै खालको बनाएर ल्यायो भने पनि यसबाट पनि हामी जोगिन चाहिँ जरुरी छ। त्यसकारण यसलाई चाहिँ एउटा अभियानकै रूपमा, मुभमेन्टको रूपमा हामीले लान सक्यौँ भने हाम्रा सबै पब्लिकहरू पनि अवेर हुने, सबै पब्लिकलाई ठगिनबाट जोगाउन पनि सकिन्छ। र यो सिपलाई चाहिँ अघि सबैले एकदम चाहिँ प्रतिनिधित्व गरेर एकजनाले मात्रै बोल्नुभयो, तर त्यो प्रतिनिधित्व सबैको हो भन्ने मलाई लाग्छ। व्यवहारमा चाहिँ तपाईँले यसलाई लागू गर्नुपर्छ। हुन त सबैको व्यवसाय प्रोफेसन भएन भने कहाँ गएर लागू गर्ने भन्ने पनि हुनसक्छ, तर आफ्नै वरिपरिको साथीभाइको परिवारको छ भने पनि त्यो केमिकल र त्यो टेक्नोलोजी त तपाईँहरूसँग छ, त्यो पनि एकचोटि टेस्ट गरी हेर्नुहोस्। आफ्नै घर घरमा आफ्नो दोकान भएको पनि त्यसमा पनि तपाईँहरू लाग्नुभयो भने कहीँ कतै त्यस्तो देखियो भने अघि भने जस्तो अनुभव पनि फरक फरक हुनसक्छ, टेस्ट गर्ने पनि फरक फरक हुनसक्छ। यसले हामीलाई ललितपुर महानगरपालिका जुन केन्द्रको रूपमा छ, सांस्कृतिक नगरीको रूपमा छ, सम्पदाको नगरीको रूपमा छ, सँगसँगै हाम्रो यो प्रोफेसन पनि अन्तभन्दा चाहिँ ललितपुर महानगरपालिकामा काठमाडौँ, भक्तपुर, अझ गाउँबाट पनि ललितपुरमा चाहिँ क्वालिटीको छ भनेर आउने प्रचलन अहिले पनि छ। मान्छेहरूको गहना लिँदाखेरि ललितपुरमा चाहिँ विश्वसनीय छ भनेर आउने चलन अहिले पनि छ। त्यो विश्वसनीयतालाई कायम गर्नको लागि पनि हामीले चाहिँ यो सिपले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। त्यसकारण यसमा टेक्निकल्ली र सपोर्ट चाहिँ उद्योग वाणिज्य सङ्घले गर्नुभएको छ, त्यो प्रति पनि हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। यो महानगरपालिकाको तर्फबाट पनि गर्नुपर्ने धेरैलाई कमसेकम एउटा व्यवसाय गर्नेले चाहिँ कति सङ्ख्यामा हाम्रो ललितपुरमा छ, व्यवसायमा एक एकजनालाई भए पनि या एउटा एरियामा चाहिँ कतिजनासम्मलाई सिकाउन सकिन्छ, यो ट्रेनिङ सिकाउन सक्यो भने यसले भोलिको दिनमा जसरी बढिरहेछ रेट, त्यसबाट हामी चाहिँ मारमा नपरौँ, ठगीमा नपरौँ भन्नेबाट सचेतना र सतर्क हुन पनि आवश्यक छ। जतिजनाले सिक्नुभयो, तपाईँहरूलाई फेरि पनि धेरै धेरै बधाई छ। अब तपाईँहरू चाहिँ ठगिनुहुन्न होला भन्ने चाहिँ विश्वास पनि लागेको छ, होइन? अब हामीलाई त त्यो चिन्दा पनि चिन्दैन, थाहा पनि हुँदैन, व्यवसायहरू पनि ठगिरह भन्ने पनि सुन्छु, धेरै लामो समय सुनचाँदी काम गरेर मान्छे पनि ठगिरह भन्ने पनि सुनिन्छ, कतिपयलाई त के के खुवाएर पनि गहनाहरू पनि लगेको भन्ने पनि सुनिन्छ। भनेपछि ठग्ने विभिन्न माध्यमहरू, विभिन्न चिजहरू छ। अझ चिनेकै मान्छेको माध्यमबाट आएर त्यो चाहिँ एउटा अपनत्व भएकोलाई नाइ भन्न नसकेर पनि दिने, पैसा दिने, सामान राख्ने पनि चलन छ। अनि धेरै समस्याहरू भएकोले यो तालिम चाहिँ सानो स्केलमा 15-16 जनालाई मात्रै भए पनि यतिजना भनेको पनि हाम्रो लागि ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका र हिस्सा तपाईँहरूकोबाट हुन सक्छ। त्यसकारण तपाईँहरूले आफ्नो ठाउँमा आफ्नो वरिपरि यो सिपलाई सिकाएर, भनेर या चाहिँ प्रयोग गरेर व्यवहारमा पनि लागू गर्न पनि आग्रह गर्दै तपाईँहरू सबैले तालिम लिनुभयो, तालिम प्राप्तलाई धेरै धेरै बधाई पनि भन्दै महानगरपालिका हस्तकला सङ्घ सँगसँगै सुनचाँदी व्यवसाय सङ्घ, उद्योग वाणिज्य सङ्घ सहकार्यमा निरन्तर नै हामी लागिरहेछौँ। यस्तै काममा पनि हामी निरन्तर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। कार्यक्रम सफलताको शुभकामना पनि छ। धन्यवाद।
आयोजित तथा ललितपुर उद्योग वाणिज्य सङ्घको सहयोगमा आयोजित सुन जाँचकी क्षमता अभिवृद्धि कार्यक्रमका तालिम कार्यक्रमका सभापतित्व ग्रहण गर्नुभएका यस सङ्घका अध्यक्ष सुबेन बज्राचार्यज्यू, प्रमुख अतिथिमा ललितपुर महानगरपालिकाका उपप्रमुख श्री मञ्जरी शाक्यज्यू, विशेष अतिथिमा ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वराज बज्राचार्यज्यू, वडा नम्बर 19 का राजेन्द्र महर्जनज्यू, त्यस्तै वडा नम्बर 6 का रूपेन्द्र राज शाक्यज्यू, प्रमुख प्रशिक्षक उपाध्यक्ष विपिन शाक्यज्यू, सहायक प्रशिक्षक महासचिव सञ्जय शाक्यज्यू लगायत तालिम संयोजक, त्यस्तै प्रशिक्षार्थीवर्ग, कार्य समितिका पदाधिकारीवर्ग र कर्मचारी साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। हुन त ललितपुर सुनचाँदी व्यवसायी सङ्घले विभिन्न समयमा विभिन्न प्रकारका तालिमहरूको आयोजना गरेको मध्ये पछिल्लो समय हामीले आयोजना गरेको यो सुन जाँचकी क्षमता अभिवृद्धि तालिमको लागि प्रशिक्षकबाट जुन प्रकारले चाहिँ आफ्नो व्यावसायिक र बहुउपयोगी क्षमता सिप हस्तान्तरण तपाईँहरू प्रशिक्षार्थीहरूमाझ प्रस्तुत गर्नुभयो, तपाईँहरूले पनि उक्त प्रशिक्षार्थीहरूले पनि तपाईँहरूले जुन तालिम लिनुभयो त्यसको चाहिँ नि उपयोगी तालिममा चाहिँ नि तपाईँहरूले जुन यो सिप सिक्नुभयो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ नि एकदम विचार गरेर तपाईँहरूले एकदमै आफ्नो व्यवसायमा पारदर्शी ढङ्गले चाहिँ नि यसको चाहिँ उपयोग गर्नुहुनेछ भन्ने पनि विश्वास लिएका छौँ। प्रशिक्षकले चाहिँ नि तपाईँले जुन सहज र आफ्नो ज्ञान सिप हस्तान्तरण गर्नुभयो, उहाँको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै सहायक प्रशिक्षकज्यूले पनि तपाईँहरूको लागि चाहिँ धेरै सहायक उहाँले पनि प्रशिक्षण गर्नुभएछ र उहाँको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै आफ्नो चाहिँ सिप र ज्ञान तपाईँहरूले जुन ग्रहण गर्नुभयो त्यसको चाहिँ पारदर्शी ढङ्गले चाहिँ सहज ढङ्गले तपाईँहरूको चाहिँ व्यवसायमा चाहिँ त्यो चलाउनुहुन्छ भने तपाईँहरूले सिक्नुभएको ज्ञानले चाहिँ तपाईँको व्यवसायमा चाहिँ उपयोग गर्नुहुन्छ भन्ने चाहिँ विश्वास लिएका छौँ। यो तालिम चाहिँ तालिमको लागि मात्र नभइकन तपाईँहरूले चाहिँ एकदमै विचार गरेर मैले उद्घाटन सत्रमा पनि भनेका छौँ कि यो सुन जाँच्ने यो जुन तपाईँहरूले लिनुभयो त्यसमा चाहिँ धेरै कठिन रूपमा चाहिँ धातुहरूको चाहिँ मिश्रण अथवा चाहिँ धातुहरूको गहनाहरू बजारमा छ्यापछ्याप्ती आइरहेको अवस्थामा तपाईँहरूले एकदम सहज सक्नुहुन्छ, अलिकति चाहिँ धैर्य भएर तपाईँहरूले विचार गरेर तपाईँहरूले कारोबार गर्नुहुन पनि म अनुरोध गर्दछु। अन्तमा आजको कार्यक्रमको लागि चाहिँ म धेरै समय लिन्न। यसको कार्यक्रमको लागि चाहिँ एकदम सक्रिय रूपमा सहभागी हुनुभएका अध्यक्ष सुबिन बज्राचार्यज्यू लगायत प्रमुख प्रशिक्षक, सहप्रशिक्षक, त्यस्तै आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जुश्री शाक्यज्यू र ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वराज बज्राचार्यज्यू लगायत वडा अध्यक्षज्यूहरू र यहाँ कार्य समितिका सम्पूर्ण सदस्य, पदाधिकारी सदस्यहरू, प्रशिक्षार्थीहरू सबैमा मेरो यो धन्यवाद। सबैलाई चाहिँ यो आजको उपस्थितिको लागि चाहिँ म धेरै धेरै धन्यवाद।